मेरो नाम चाहिँ रामप्रसाद खनाल, नीलकण्ठ वार्ड नम्बर 3, नेपाली काङ्ग्रेसको चाहिँ म क्रियाशील सदस्य पनि हो। अब बीपी चाहिँ महान नेता हुनुहुन्थ्यो र नेपालको चाहिँ नि पहिलो जननिर्वाचित सरकार प्रमुख पनि उहाँ हुनुहुन्थ्यो हैन। 15 सालमा बीपीले देखाएको बाटोमा हिँड्नुपर्ने धेरै कुराहरू छन्, तर अहिलेको नेताहरूले सबै बिर्सिँदै गएका छन्। बीपीको नाममा र काङ्ग्रेसको नाममा चाहिँ यहाँ मान्छेले खेती गरेर खाने एउटा माध्यम बनाएका छन्। व्यावसायिक जस्तो भएको छ राजनीति, अहिलेको राजनीति व्यावसायिक राजनीति भएको छ कि बीपीले हिँडाएको र देखाएको गोरेटो बाटोमा अहिलेको राजनीतिक कर्मीहरू हिँडेको देखिँदैन मेरो विचारमा। बीपीले चाहिँ के भन्नुभएको थियो भने जो पार्टीमा भएको गलत विचार र गलत नेत राख्नेहरूको विरोध गर्नु पनि त्यो पनि एउटा पार्टीको महान कार्यकर्ता हो भन्नुहुन्थ्यो भने अहिले चाहिँ विरोध गरेपछि विरोध यो गलत भयो या चाहिँ यो हुनुहुन्न थियो भन्ने मान्छे भयो भने त्यो चाहिँ हाम्रो मान्छे होइन भनेर हेरिन्छ। किन हेरिन्छ त भन्दाखेरिमा अब अन्यायको विरोध बीपीले नि गर्नुहुन्थ्यो, काङ्ग्रेसकै विरोध गर्नुहुन्थ्यो बीपीले, किन भन्दा गलत मान्छे छ काङ्ग्रेसमा भने यो चाहिँ गलत हो भन्नुहुन्थ्यो। अहिले गलत भन्न पाइँदैन, मिल्दैन हो। अहिले चाहिँ काङ्ग्रेसको, मैले भनिहालेँ, काङ्ग्रेसको नाममा म काङ्ग्रेस हुँ भनेर गरिखाने माध्यम बनेको छ, रोजगारी जस्तो बन्यो। अहिले पार्टीमा बीपी चाहिँ नि देश र जनताको लागि लाग्नु भएको थियो र उहाँ महान नेता हुनुहुन्थ्यो। अहिलेका नेता चाहिँ आफ्नो परिवार आसेपासे कार्यकर्ता पाल्नको लागि र आफू बन्नको लागि नेता बनेका हुन्। बीपी चाहिँ देश र जनताको लागि नेता बन्नु भएको मान्छे।